श्रीमान गभर्नरज्यू, श्रीमान, हामीले यो पत्रकार सम्मेलन अथवा आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रस्तुत भएको छ र यसै बीचमा आज हामीले यो कार्यक्रमलाई छोटो बनाउँछौँ।
मेरो चाहिँ आग्रह के छ भने पहिला चाहिँ उपाध्यक्षज्यू र गभर्नर साहबले के
धेरै जसो कुराहरू अब जुन जुन आएको छ, हामीहरू राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ अध्ययन पनि गर्दैछौँ।
ल अब साथीहरूको के जिज्ञासा छ भने हामीहरू सुन्छौँ पालो पालो।
को सिफारिस गरिरहेको थियो, त्यसमा चाहिँ तपाईँ चुक्नुभयो र कर्मचारी
ऋणमा 27 खर्ब
बजेटको अर्को दिन धेरै प्रश्नहरू सोध्ने अवस्था। राजस्वको विषयमा त धेरै कुरा चाहिँ अब फेरबदल योजना मात्रै पूर्वाधार बैङ्कमा अटाएको छ, त्यसको अर्थ चाहिँ के आवश्यक देखिन्छ। अर्को बजेटमा चाहिँ यो पटक फेरि अन्य भारतीय नागरिकलाई के गरिएको भन्नुभएको छ। हाम्रो भन्सारको अवस्था।
यो आफूसँग सम्बन्धित प्रश्नमा टक्क टक्क जवाब दिनु होला।
यति छुट होइन त्यो दुई तिनवटा
हामीले मदिरा जन्य वस्तुहरूमा
यो वर्ष घटेको छ गएको वर्षको तुलनामा।
एमसिसीको अब एमसिसी अनुसार अहिलेसम्म फर्मल्ली कुनै विड्र भइसकेको
भन्ने कुरा स्रोत कसरी पुरा हुन्छ यो प्रश्न।